सम्पूर्णमा नमस्कार। आज असार 19 गते मेरो लागि विशेष दिनको रूपमा मैले लिएको छु। विशेष दिन यस मानेमा लिएको छु कि युग निर्माणको महान अभियानमा आफूलाई समाहित गरेर पहिलो पाइला टेक्दै गरेको आजको दिनलाई मैले एउटा युगान्तकारी र अविस्मरणीय दिनको रूपमा सम्झिने जमर्को गरेको छु। युग निर्माणको महाअभियानमा आफूलाई प्रेरित गरेर हौसला, साथ र सहयोग गर्दै प्रेरणा दिँदै मलाई आजको स्थानसम्म सदैव साथ दिनुहुने आदरणीय दाजु राजन लोहनीप्रति हार्दिक कृतज्ञता भन्न चाहन्छु। साथै जरकिलो महाअभियानको एउटा सपना देखेर सङ्कल्प गरेर यसलाई हामीलाई पस्किदिनु हुने र एउटा युग निर्माणको मार्गनिर्देशक गर्नुहुने युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूप्रति हार्दिक नमन भन्न चाहेँ। म झुमनाथ नेउपाने, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म आज एउटा सङ्कल्प गर्न गइरहेको छु। सङ्कल्प यस मानेमा गर्न गइरहेको छु कि हाम्रो नेपालको अहिलेको जुन जर्जर अवस्था छ, राजनीतिकदेखि लिएर हरेक क्षेत्रमा, राजनीतिक, शैक्षिक, सामाजिक, धार्मिक, सांस्कृतिक हरेक क्षेत्रमा भएको प्रत्यक्ष अप्रत्यक्ष आक्रमणले गर्दाखेरि नेपालको राष्ट्रियता, नेपालको हरेक क्षेत्रमा भएको जुन एउटा क्षत विक्षत अवस्था र नेपालीहरूले गर्नु परेको एउटा चाहिँ नेपालीहरूको मनमा उत्पन्न हुँदै गरेको एउटा हीनताबोध अथवा एउटा चाहिँ आफूले आफूलाई दुखी महसुस गरिरहेको अवस्थामा म आफूले आफैसँग के सङ्कल्प गर्न चाहेँ भने सहृदयता दर्शन, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवादलाई मार्गनिर्देशक मान्दै वैज्ञानिक सत्ययुगको लक्ष्यमा अघि बढ्ने सङ्कल्प गर्दछु। म आदि दैविक, आदि भौतिक एवं आध्यात्मिक समुन्नतिका लागि कर्मरत रहने सङ्कल्प गर्दछु। म अनुसन्धान, उद्यमशीलता र विकासलाई कार्यपद्धतिको रूपमा अवलम्बन गर्न कृतसङ्कल्पित छु। म आशा, आत्मविश्वास, आत्मीयताको संवाहकको रूपमा क्रियाशील रहँदै आफू स्वयं, आफ्नो परिवार, कुटुम्ब, समुदाय, समाज, राष्ट्र र वैश्विक समाज र समस्त सृष्टिप्रतिको कर्तव्य पालन गर्न सदैव तत्पर रहन पनि कृतसङ्कल्पित छु। मेरो यो सङ्कल्प सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई साक्षी राखेर गरिएको सङ्कल्प हो। सबैजनाले युग निर्माणको महाअभियानलाई आत्मसात गरेर यसलाई अध्ययन अनुसन्धान गरेर हामीहरूसँग जोडिएर सहकार्य गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। जय जरकिलो।